उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले फेसबुक मार्फत गणतन्त्र दिवसको शुभकामना दिँदै महिला ट्राफिक प्रहरीलाई महिनावारीको 4 दिन सडकमा ड्युटी गर्न नपर्ने घोषणा गर्नुभएको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता रविन्द्र मिश्रले पनि ट्विटरमा गणतन्त्र नेपालका लागि अभिशाप भएको उल्लेख गर्नुभएको छ। उहाँले गणतन्त्र सक्दो छिटो अन्त्य गरेर विगतबाट पाठ सिक्दै राजा, राजनीतिक दल र जनताबीच नवीन समझदारीमा नजाने र सम्पूर्ण व्यवस्थालाई सर्भिसिङ होइन ओभरहलिङ नगर्ने हो भने भोलि गणतन्त्रका धुरन्धर बचाउकर्ताका सन्तान पनि नेपाल बस्ने फर्किने छैनन् भनेर ट्विट गर्नुभएको छ। ट्विटर प्रयोगकर्ता एकल यात्रीले व्यङ्ग्यात्मक शैलीमा शुभकामना दिएका छन्। ट्विटमा गणतन्त्रले कति सुधार ल्यायो सोध्नु छ नेतासँग, जनताको स्तरको अवस्थाको सोध्नु छ नेतासँग, खोक्रो बनायो देशलाई, भ्रष्ट दलाली सबै मिलेर लुटेर खाने भाँडो बनायो होइन सोध्नु छ नेतासँग, 7 पुस्तासम्म सराप छन् पछिल्ला पिँढीले पनि, गणतन्त्रमा अझै के पुग्या छैन सोध्नु छ नेतासँग उल्लेख छ। यसैगरी नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलले यसरी गणतन्त्र दिवसको शुभकामना व्यक्त गर्नुभएको छ। उहाँको ट्विटमा ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धा सुमन। गणतन्त्र दिवस 2081 को अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। जय नेपाल भनिएको छ। ट्विटर प्रयोगकर्ता रामेशको ट्विटमा मह काट्नेले नै हो सबै मह खाने, अरूले त तिनले चुसेर फ्याँकेको मैन मात्रै खाने हो, यो सिद्धान्तमा अडिग रहनुभएका नेतृत्वगणमा गणतन्त्र दिवसको शुभकामना, यहाँ र यहाँको परिवारलाई गणतन्त्र अझ फलिफाप होस् रहेको छ। यसैगरी सामाजिक सञ्जाल प्रयोगकर्ता हरिले पनि ढुङ्गा हानेर गणतन्त्र ल्याउनेहरूलाई गणतन्त्र आएपछि हामी संविधानभन्दा माथि हुन्छौँ भन्ने ठुला साउजीहरूलाई शुभकामना, जनतन्त्रका लागि सङ्घर्षरतहरूलाई पनि शुभकामना भनेका छन्।